छिमेकी मित्र राष्ट्र चीनमा 14औं चिनिया राष्ट्रिय जनकंग्रेसको दोस्रो अधिवेशन सुरु भएको छ। जनबृहत सभा भवनमा मार्च 5 तारिक बिहान सुरु भएको उक्त अधिवेशनमा चीनका राष्ट्रपति सी जिनपिङ लगायत चिनिया कम्युनिस्ट पार्टीका उच्च स्तरीय प्रतिनिधिहरूको सहभागिता रहेको छ। मंगलबारबाट सुरु भएको अधिवेशनको उद्घाटन कार्यक्रममा चीनका प्रधानमन्त्री एवं राज्य परिषदका सदस्य ली छ्याङले सो अधिवेशन समक्ष सरकारी कार्य प्रतिवेदन प्रस्तुत गर्नुभएको छ। चीनको अघिल्लो कार्य प्रतिवेदन प्रस्तुत गर्दै प्रधानमन्त्री ली छ्याङले विगत एक वर्षको चिनिया कम्युनिस्ट पार्टीको 20औं महाधिवेशनको भावना चौतर्फी रूपमा अपनाउने पहिलो वर्ष हुनुका साथै यसपटकको सरकारले ऐन बमोजिम जिम्मेवारी वहन गर्ने पहिलो वर्ष भएको बताउनुभयो। प्रधानमन्त्री लीले सुरक्षा, विकास र स्थिरताका दृष्टिकोणले पनि वर्तमान अन्तर्राष्ट्रिय परिस्थिति कठिन मोडमा उभिएको बताउँदै राष्ट्रपति सी जिनपिङ नेतृत्वको चिनिया कम्युनिस्ट पार्टी केन्द्रीय समितिले एकजुट भएर अगाडि बढेको बताउनुभयो। उहाँले कोरोना महामारीको प्रतिरोध तथा नियन्त्रण कार्यमा निर्णायक विजय प्राप्त गरेको समेत बताउनुभयो। गत वर्षको आर्थिक तथा सामाजिक विकासको मुख्य लक्ष्य सफलताका साथ पूरा भएको पनि उहाँले उल्लेख गर्नुभयो। विश्व अर्थतन्त्र खस्किएको अवस्थामा पनि चीनको समग्र आर्थिक विकास स्थिरताबाट उच्च गतितर्फ उन्मुख हुन थालेको प्रधानमन्त्री लीले बताउनुभयो। उहाँले सन् 2023मा चीनको कुल ग्राहस्थ उत्पादन मात्रा 1260 खर्ब चिनिया युआन नाघेको बताउँदै यो दर सन् 2022को तुलनामा 5.3% बढेको बताउनुभयो। प्रधानमन्त्री लीले चीनको आर्थिक विकासको वृद्धि दर विश्वका मुख्य आर्थिक समुदायहरूमध्ये अग्रस्थानमा रहेको समेत बताउनुभयो। उहाँले सहर तथा गाउँ बस्तीमा नयाँ थपिएको रोजगारीको संख्या 1,24,40,000 पुगेको र सहर तथा गाउँ बस्तीमा बेरोजगारी दर 5.2% रहेको उल्लेख गर्नुभयो। प्रधानमन्त्री लीले उपभोक्ता मूल्य सूची 0.2%ले बढेको बताउँदै अन्तर्राष्ट्रिय आय तथा खर्च आधारभूत रूपमा सन्तुलित रहेको समेत उल्लेख गर्नुभयो। आधुनिक उद्योग प्रणालीको निर्माणमा महत्त्वपूर्ण प्रगति हासिल भएको बताउँदै प्रधानमन्त्री लीले परम्परागत उद्योग तीव्र गतिले नयाँ खालको उद्योगमा परिणत भएको समेत बताउनुभयो। चीनले हवाई क्षेत्रमा उल्लेखनीय उपलब्धि हासिल गरेको बताउँदै प्रधानमन्त्री लीले चीनबाट उत्पादित ठूलो विमान C919को व्यापारिक सञ्चालन सुरु भएको समेत बताउनु भएको छ। उहाँले चीनबाट उत्पादित ठूलो जहाजको सफल निर्माण हुनुको साथै नयाँ ऊर्जायुक्त मोटर गाडीको उत्पादन तथा बिक्री मात्रामा विश्वमा 60% भन्दा बढी पुगेको बताउनुभयो। सूचना तथा प्रविधि अनि विज्ञानका नयाँ आविष्कारका क्षेत्रमा समेत चीनले गएको वर्षमा उल्लेखनीय उपलब्धि हासिल गरेको प्रधानमन्त्री लीले बताउनुभयो। चीनले आर्टिफिसियल इन्टेलिजेन्स AI तथा क्वान्टम प्रविधि लगायत अग्रस्थानमा सृजनात्मक उपलब्धिहरू निरन्तर रूपमा अगाडि बढिरहेको पनि बताउनुभयो। यो अवधिमा चिनिया प्रविधि सम्बन्धी करारको रकम 28.6%ले बढेको र सृजनात्मक विकासको क्षमता निरन्तर रूपमा उकासिँदै गएको पनि बताउनुभयो। सरकारी प्रतिवेदन प्रस्तुत गर्दै प्रधानमन्त्री ली छ्याङले चीनले सुधार तथा खुलापनलाई गहन रूपमा अगाडि बढाएको समेत बताउनुभयो। उहाँले नयाँ चरणको संस्थाको सुधार केन्द्रीय तहमा आधारभूत रूपमा पूरा भएको र स्थानीय तहमा सुधार गर्ने कार्य निरन्तर रूपमा चलिरहेको समेत बताउनुभयो। चीनको उत्पादन अन्तर्राष्ट्रिय बजारमा निर्यातको अनुपात गएको वर्षमा स्थिर रहेको बताउँदै प्रधानमन्त्री लीले विदेशी पुँजीको व्यावहारिक प्रयोगको बनौट श्रेष्ठ भएको र बेल्ट एन्ड रोडको संयुक्त निर्माण गर्ने अन्तर्राष्ट्रिय प्रभाव शक्ति अझ स्पष्ट रूपमा अगाडि बढेको बताउनुभयो। चीनले कृषि उत्पादनमा ऐतिहासिक उपलब्धि हासिल गरेको बताउँदै हाल चीनमा अन्नबालीको उत्पादित मात्रा 13 खर्ब 90 अर्ब किलो पुगेको बताउनुभयो। त्यसैगरी ऊर्जा स्रोतको आपूर्ति पनि स्थिर रूपमा अगाडि रहेको उहाँले बताउनुभयो। चीनले विश्वव्यापी रूपमा बढ्दै गएको पर्यावरणीय जोखिमलाई ध्यानमा राखेर वातावरणको गुणस्तरमा सुधार गर्दै अगाडि बढेको पनि बताउनुभयो। उहाँले प्रदूषणको प्रतिरोध तथा कार्यान्वयन गहन रूपमा गरिएपछि मुख्य प्रदूषित वस्तुको निष्कासित मात्रा निरन्तर रूपमा कम हुँदै गएको पनि उल्लेख गर्नुभयो। चिनिया जनताको जीवनस्तर दिन प्रतिदिन उकालो लागिरहेको बताउँदै प्रधानमन्त्री लीले जनजीवनको प्रत्याभूति सशक्त र प्रभावकारी रहेको समेत बताउनुभयो। हाल चीनका जनताको प्रति व्यक्तिको आम्दानी 6.1%ले वृद्धि भएको बताउँदै यो वृद्धि दर सहर तथा गाउँघरका बासिन्दाको आम्दानीको भिन्नता निरन्तर रूपमा घट्दै गएको पनि बताउनुभयो।
प्रधानमन्त्री लीले गरिबी निवारणको प्रतिफल अझ सुदृढ बन्नुका साथै विपन्न अवस्थाबाट उन्मूलन भएका ग्रामीण क्षेत्रका बासिन्दाको आम्दानी 8.4%ले वृद्धि भएको बताउनुभयो। चीनले अनिवार्य शिक्षा, आधारभूत पेन्सन र आधारभूत चिकित्सा लगायतका वित्तीय सहायतालाई बढाउनुका साथै सहायता र प्रत्याभूति दिने व्यक्ति र परिवारको परिधिको विस्तार गर्दै आएको प्रधानमन्त्री लीले बताउनुभयो। चीनले वृद्ध वृद्धा र बालबालिकाको व्यक्तिगत अतिरिक्त आयको कर घटाउने मापदण्डलाई उकासेपछि 6 करोड 60 लाख करदाता लाभान्वित भएको समेत उहाँले बताउनुभयो। बितेको एक वर्षको समीक्षा गर्दै प्रधानमन्त्री लीले जटिल परिस्थितिलाई सामना गर्दै चीनले आर्थिक प्रगति गर्नुमा राष्ट्रपति सी जिनपिङ नेतृत्वमा चिनिया जनताको साझा प्रयासले मुख्य भूमिका खेलेको समेत बताउनुभयो। उहाँले आगामी वर्ष सी जिनपिङ नेतृत्वको चिनिया कम्युनिस्ट पार्टी केन्द्रीय समितिको दृढ नेतृत्वमा चिनिया जनताले साहस, बुद्धिमत्ता र क्षमता लिएर जुनसुकै कठिनाई, अवरोध र खतरालाई जित्न सक्ने विश्वास समेत लिएको बताउनुभयो।